दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। त्यसैले दर्शक महानुभावहरू आउनुहोस्, आजको मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। के राष्ट्रिय स्वतन्त्र पार्टी भित्र पनि कैलाबैला मचिएको हो त? के बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको केमिस्ट्री मिलेन त? यसबारे महत्त्वपूर्ण जानकारी। श्रम मन्त्रीलाई बर्खास्त गरिएपछि मन्त्रीहरू त्रासित। मन्त्रीहरूले के के गल्ती गरेका छन् त? कुन कुन नेताहरू फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको रडारमा पर्दैछन्? यसबारे महत्त्वपूर्ण जानकारी। अन्तत दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि के फन्दामा पर्दैछन्, यसबारे विशेष रिपोर्ट छ। सुनकाण्डको फाइल ओपन कहिले, बालुवाटार जग्गा काण्डको तथा नेकपा एमालेका नेताहरूको काण्ड कहिले खुल्छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आर्जुना देउबा लगायतका नेताहरू कहिले पक्राउ पर्दैछन्, यसबारे तपाईहरूमाझ विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृष्ण बहादुर महरा तुरुन्तै पक्राउ पर्ने, किन बारम्बार पक्राउ परेर छुट्छन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काङ्ग्रेस सन्नाटा, काङ्ग्रेस फुटको सङ्घारमा सुन तस्करी विरुद्ध अख्तियार भयो आक्रामक। उपसभामुखको निर्वाचन आज, श्रम सांस्कृतिक रुबी र राप्रपाकी सरस्वत बीच प्रतिस्पर्धा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेस र एमाले दियो सरकारलाई धम्की। विवादित बन्दै एमालेका कार्यवाहक अध्यक्ष बादलको निष्कर्ष राष्ट्रिय स्वतन्त्र पार्टी दुश्मन हो। स्थानीय तहले प्रभावकारी भूमिका निर्वाह गर्ने अपेक्षा रहेको सभामुख अर्यालको जोड। प्रधानमन्त्री बालेन्द्र शाहले आफैसँग राखे श्रम मन्त्री। राप्रपालाई उपसभामुख दिन प्रधानमन्त्री बालेन्द्रले नमानेपछि रवि लामिछानेको वचन गयो खेर लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। उपसभामुखको आज निर्वाचन हुँदैछ। श्रम सांस्कृतिक पार्टीकी रुबी र राप्रपाकी सरस्वती बीच प्रतिस्पर्धा हुने भएको छ। आज उपसभामुखको निर्वाचन हुँदैछ। आज दिउँसो 4 बजे बस्ने प्रतिनिधि सभाको बैठकले उपसभामुखको चयन गर्नेछ। उपसभामुख पदको निर्वाचनको लागि तोकिएको समयभित्र 2 जनाको मात्र उम्मेदवारी दर्ता भएको छ। उपसभामुखमा श्रम सांस्कृतिक पार्टीकी सांसद रुबी कुमारी ठाकुर र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद सरस्वती लामा बीच प्रतिस्पर्धा हुनेछ। ठाकुरको प्रस्तावमा श्रम सांस्कृतिक पार्टीका सांसद आर्यन राई र समर्थकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद अशोक कुमार चौधरी र श्रम सांस्कृतिकी सांसद अम्बिका देवी निरौला रहेका छन्। त्यस्तै लामाको प्रस्तावमा राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाही र समर्थकमा राप्रपाकै अन्य सांसदहरू खुसबु ओली, ताहिर अली र भरत गिरी रहेका छन्। 275 सदस्यीय प्रतिनिधि सभा सदस्यमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको 182 मत छ। यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले मतदान गरेमा ठाकुर उपसभामुखमा निर्वाचित हुने प्राय निश्चित देखिएको छ। सुन तस्करी प्रकरण विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग निकै तीव्र रूपले खटिएको छ। गृहमन्त्री तथा प्रधानमन्त्रीको आदेशमा यस्तो गरिएको छ। प्रतिनिधि सभाका पूर्व सभामुख कृष्णबहादुर महरादेखि त्रिभुवन विमानस्थलको भन्सार कार्यालयसम्मको मिलो महत्त्वमा झन्डै 8 करोड रुपियाँ बराबरको सुन तस्करी भएको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग फेरि आक्रामक बनेको छ। विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको घटनाको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानले पूर्व सभामुख महरा र उनका छोरा राहुल भन्ने रेशम महरा, भन्सार कार्यालयका उच्च अधिकारी र चिनिया र बेल्जियम नागरिक सम्मको मिलो महत्व रहेको र तथ्य अख्तियारले फेला पारेको छ। चिनिया तस्करसँग मिलेर भेपको आवरणमा सुनको अवैध ओसार पसार गरिएको अभियोगमा अख्तियारले पूर्व सभामुख महरा र छोरा राहुल तथा भन्सार विभागका अधिकारी सहितलाई प्रतिवादी बनाई बिहिबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सुन तस्कर विरुद्ध अख्तियार आक्रामक बनेको छ। तस्करीको आरोपमा पूर्व सभामुख भन्सारका अधिकारी सहित 28 जना विरुद्ध मुद्दा दायर भएको छ।
दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसमा सन्नाटा छाएको छ। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। आँधीको सङ्केत हो कि यो पराजयको बाछिटा भन्ने प्रश्न उठेको छ। पार्टी नेता एवं पूर्व मन्त्री रमेश लेखकलाई सरकारले गिरफ्तार गर्यो, तर विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस मौन बस्यो। न त कुनै नेताले सामाजिक सञ्जालमा विरोध जनाए, न त नेपाली काङ्ग्रेसले कुनै विरोधका कार्यक्रम नै सार्वजनिक गर्यो। पूर्व संस्थापन शेरबहादुर देउबा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले लेखकलाई तत्काल रिहाई गर्न विज्ञप्ति जारी गरे, तर थापा नेतृत्वको काङ्ग्रेसले अब त्यसको विज्ञप्ति जारी गरे कारवाही गर्ने चेतावनी दियो। त्यसपछि खड्का पनि चुप बसे। न त काङ्ग्रेसका कुनै संस्था सांसदहरूले आफ्नो नेता रमेश लेखकको पक्राउ पुर्जी विरुद्ध संसदमा एक मिनेट समय नै खर्च गरे। लेखकको पक्राउको विरोधमा मात्र होइन, सरकारका विषयमा समेत काङ्ग्रेस मौन छ। आन्तरिक द्वन्द्व र फुटको सङ्घारमा पुगेको काङ्ग्रेसमा रहस्यमय मौनता देखिएको भन्दै नेताहरू चकित रहेका छन्। पुरानो नेतृत्व लिएर जनताबीच जान नसकिने भन्दै तत्कालीन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको पार्टीले विशेष महाधिवेशन गरी पूर्व संस्थापन देउबा पक्षको सहमति बिना नै थापालाई सभापति बनाएर चुनावमा गएको पार्टीले पनि नराम्रोसँग धोक्क खाएको हो। यसैबीच यता राष्ट्रिय सभाका सांसदहरूले सरकारलाई गैरकानुनी गतिविधि नगर्न सचेत गराएका छन्। राष्ट्रिय सभाका नेपाली काङ्ग्रेसका सांसद ललित जङ साई, नेकपा एमालेका सांसद सोनाम गल्जेन शेर्पा लगायतका सांसदहरूले सरकारले बिना प्रमाण पक्राउ गर्ने, भ्रष्टाचारको मुद्दा लगाउने लगायतका गैरकानुनी काम गरेको भन्दै सरकारको आलोचना गरेका छन्। बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद शेर्पाले बिना प्रकरण प्रमाण थुनचेक गर्ने लगायतका गैरकानुनी काम नगर्न सरकारलाई सचेत तथा चेतावनी समेत दिएका छन्। लोकप्रियतावादमा हैसियतमा सरकारले जथाभावी काम गर्न नहुने उनको भनाइरहेको छ। सांसद शेर्पाले अहिले जुन पपुलिस्टको आधारमा सरकार छ, मान्छेलाई थुन्ने, भ्रष्टाचारको मुद्दा लगाउने जुन काम गरिरहेको छ, त्यो प्रकरण छ कि छैन थाहा छैन, जनता जसरी खुसी हुन्छ त्यसै गरेको छ भन्दै उनले चर्को आलोचना सरकारको गरेका हुन्। दर्शक महानुभावहरू, नेकपा एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुश्मन भनेका छन्। यता नेकपा एमालेमा उनको यो संज्ञाले निकै ठुलो हलचल पैदा गरिदिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले रामबहादुर थापा बादललाई कार्यवाहक अध्यक्ष दिएपछि पनि यस नेकपा एमालेमा निकै ठुलो हङ्गामा मचिएको छ। कार्यवाहक अध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलको अभिव्यक्तिले नेकपा एमाले थप तरङ्गित बनेको छ। प्रतिनिधि सभाको पहिलो बैठकमा बादलले दिएको अभिव्यक्तिले एमाले र समग्र राजनीतिक नै तरङ्गित बनेको हो। तर बादलले फेरि बुधबार पोखरामा आयोजित सभालाई सम्बोधन गर्दै दिएको अभिव्यक्तिले एमाले थप तरङ्गित बनेको छ। बादलको अभिव्यक्तिलाई नै लिएर गत साता एमाले आकस्मिक सचिवालय बैठक बताएको थियो, बोलाएको थियो। दर्शक महानुभावहरू, उक्त अभिव्यक्ति सच्याउने निर्णय समेत गरेको थियो। एमालेको सो सचिवालय बैठकले बादलले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको जितमा नेपाली सेना, कर्मचारी तन्त्र, एनजिओ लगायत निर्णायक रहेको भनेर टिप्पणी गरेको विषयले एमालेको नीति विपरीत भएको भनेर सच्याएका थिए। तर बादलले भने अझैसम्म यो विषयलाई स्वीकार गरेको देखिएको छैन। दर्शक महानुभावहरू, यसमा बादल तथा नेकपा एमाले नै रुमालिएको देखिएको छ, विवादमै रुमालिएको देखिएको छ। पछिल्लो समय एमाले भित्र विभिन्न विषयमा विवाद उत्पन्न भइरहेका छन्। एमाले संसदीय दलका नेता, स्वयं सांसद तथा पोखरामा बादलले गरेको सम्बोधन लगायतका विषयले पार्टीभित्र निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकवृन्द, यसैबीच यता नेपाली सेनाका नयाँ अधिकृतहरूलाई राष्ट्रिय सेवामा समर्पित हुन प्रधानमन्त्री बालेन्द्र शाहले आग्रह गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपाली सेनाका नयाँ अधिकृतहरूलाई कर्तव्यनिष्ठ, अनुशासित र जिम्मेवार भएर राष्ट्र सेवामा समर्पित हुन आग्रह गरेका छन्। भक्तपुरको खरिपाटी स्थित नेपाली सेना प्रतिष्ठानमा हिजो आयोजित अधिकृत क्यान्डिडेट तालिमको आयुक्त पद प्रदान कवायद समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले करिब 36 महिनाको कठिन प्रशिक्षण सफलतापूर्वक पूरा गरी।